विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR Steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। काठमाडौँ उपत्यकामा जसरी जनसङ्ख्यामा वृद्धि भएको छ, जसरी मानिसहरूको आउजाउ बढेको छ, बस्ती बढेको छ, त्यसै गरी अपराधको श्रृङ्खला पनि बढेको छ। मानिसले आर्थिक प्रलोभनदेखि लिएर विविध प्रकारका सामाजिक अपराधमा जसरी आफूलाई होमेका छन्, त्यसको परिणति निकै नै नकारात्मक देखिएको छ। पछिल्लो दिनमा काठमाडौँ उपत्यका र खास गरी महानगरको शान्ति सुरक्षाको जिम्मेवारी सम्हाल्दै आउनुभएका एकजना प्रहरी अधिकृत खास गरी अपराध कर्म गर्नेका लागि टाउको दुखाइ बन्दै आउनु भएको छ सर्वेन्द्र खनाल। महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी सर्वेन्द्र खनालसँग आज हामी राजधानी र खास गरी काठमाडौँ महानगरपालिकाको र काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा र अपराध कर्मको विषयमा कुरा गर्छौँ। सर्वेन्द्रजी, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ जुन प्रकारको चर्चा परिचर्चा, जुन प्रकारको मिडियामा तपाईँका खबरहरू सार्वजनिक हुन्छन्, सर्वेन्द्र खनाल चाहिँ आज अपराधीहरूका लागि, अपराध कर्म गर्नेका लागि निकै नै टाउको दुखाइ भयो भन्ने ती खबर पढ्दा सुन्दा कस्तो लाग्छ?
जे गर्नुपर्ने काम थियो भइरहेछ भन्ने जस्तो लाग्छ।
गरेकै जति चर्चा भयो कि गरेको भन्दा बढी चर्चा भयो कि त्यस्तो लाग्दैन?
खै चर्चा के भयो भन्दाखेरि पनि अब मलाई लाग्छ अब खबरहरू होइन सुन्न पाउने अधिकार सबैको हो। अब अहिले मिडियाको पनि निकै ठुलो स्कोप छ। अब सायद अब समाचार आउँछन् होला, थाहा पाउनु पनि स्वाभाविक पनि भयो अहिलेको अब एज अनुसार।
तर कतिपय बेलामा चाहिँ सर्वेन्द्र खनाल नेता बढी हो कि प्रहरी अधिकृत बढी हो पनि भन्छन् मान्छेहरू। हुन त आलोचक होलान् ती।
खै मैले त्यस्तो त छैन, म साँच्चै भन्ने हो भने अब यही इन्टरभ्यू आउनु पनि नआउँ भन्ने नै थियो। त्यस कारण मलाई यो धेरै काम गरेको छु भनेर भन्नु आफूले भन्ने पनि होइन। अब कसैले देखेको छ र ठिक छ भनेर भन्नुभयो भने त्यो सायद मिडियामा गर्नुहुन्छ होला, उहाँको नै आफ्नो प्रोफेसनसँग कुराहरू भए होइन। अब तर म आफै नै गएर यसो गरौँ भन्ने चाहिँ छैन, किन पुलिसले काम गर्दै जाने हो। मलाई त के लाग्छ भने पुलिस डाक्टर काम गर्दै गएपछि जो मान्छे क्लाइन्ट्सहरू छ अथवा जसको चाहिँ पीडितहरू छ उनीहरूले न्याय पाउनका लागि जुन होइन राम्रो बाटो पाउँछन् अथवा सहयोग भयो, अपराधी र अपराधसँग लड्नका लागि चाहिँ जुन किसिमले उनीहरूले न्यायको महसुस गर्यो भने त्यो एकले अर्कोलाई त्यसै भन्दै जाने विषय हो। यो मैले यो गरेँ भन्दै गर्दा कसैले पत्याउँदैन पत्याउँदैन। त्यसले गर्दा के हो अरूले सोध्ने दुश्मनी राख्नुपर्ने पनि केही छैन फेरि, किन काम गर्दै जाने हो, कसैको लागि सबैको लागि राम्रो गर्ने भनेर गरिसकेपछि मलाई लाग्छ कि त्यसमा फेरि यो अब के भनौँ न व्यक्ति उसकै लागि चाहिँ नि कसैले सोचेको छ भने त त्यो अर्को कुरो भयो, नत्र मलाई त लाग्दैन काम गर्ने हो। अब त्यसलाई कसरी क्यारी गर्छ मिडियाले भन्ने कुरा त अब त्यसको चाहिँ आफ्नो विषय छ।
काठमाडौँ खास गरी यो महानगरीय अपराध अनुसन्धानमा आइसकेपछिको यो समय कतिको उपलब्धिमूलक, कतिको सोचेर जे सोचेर आएको थिएँ आजको दिनसम्म आइपुग्दा कति गर्न सकेँ भन्ने लाग्छ?
अब यहाँ के छ भने सबै प्रेडिक्टेबल होइन सिचुएसन्सहरू हुने पनि होइन, किन जहाँ चाहिँ प्रणालीले काम गर्छ त्यो ठाउँमा मेरो टास्क योसम्म हुनसक्छ, मैले प्रोजेक्सन गर्न सक्छु अथवा मैले यति काम गर्छु भन्ने हुन्छ।
यति जति गर्छु।
बाहिर बाहिर प्रणाली भएको ठाउँहरूमा मैले 3 महिनामा यो गर्छु, 6 महिनामा यो गर्छु, वर्ष दिनमा यो गर्छु भन्ने हुन्छ। तर यहाँ के छ भने हाम्रो यहाँ धेरै कुराहरू अब कहीँ व्यथिति भएको अवस्थाहरू पनि छन्, अब भनौँ न सेटल नभएका इस्युजहरू छन्, कुनै पनि कुनै बेला एक्टिभिटिजहरू अनप्रेडिक्टेबल घटनाहरू आउँछन्। त्यो आउँदाखेरि फेरि के छ भने सबै भन्नुहोस् न आफ्नो प्रयासले व्यक्तिको चाहिँ नि होइन एउटा आफ्नो किसिमको जे ल्याकत छ त्यो ल्याकतले र समन्वय गर्ने सम्पूर्ण निकायहरूको सबै कुराले भर पर्ने भावनाले मलाई लाग्छ केही कामहरू गरौँ भन्ने त होइन अफिस लिइसकेपछि कार्य आफूले चाहिँ जिम्मेवारी पाइसकेपछि गरिन्छ भने त्यो गर्दाखेरि केही पाएका छन्, अब केही बाँकी नै छन् होइन। अब यो सबै कुरा गर्छु भन्ने पनि होइन। जुन ठाउँमा जे कुरा आफूलाई दिएको छ त्यसलाई चाहिँ इमान्दारीपूर्वक काम गर्ने हो, हेर्नुहोस् होइन।
सबभन्दा बढी खास गरी काठमाडौँ उपत्यका या सहरी इलाकामा पछिल्लो दिनमा टाउको दुखाइको विषय बन्ने गरेको चाहिँ आर्थिक क्रियाकलाप र सामाजिक क्रियाकलापसँग पनि समेत सम्बन्धित रहेर गुन्डागर्दी, जसलाई हामीले कसले नाम दियो थाहा छैन, तर त्यसैलाई एउटा चाहिँ ट्रेडमार्कको शैलीमा डनगिरी भन्दै आयौँ होइन।
हजुर,
तपाईँ आइसके पछाडि खास गरी कुमार घैँटे प्रकरण पछाडि चाहिँ अब डनहरूको टाउको चाहिँ सर्वेन्द्र खनालको बन्दुकको नालमा शैलीमा बुझ्ने गरियो। कतिसम्म गर्न सक्यो यो डनगिरीलाई नियन्त्रण?
यो नियन्त्रण हुनुपर्ने चिज हो, भएको छ भन्ने लाग्छ।
अहिले काठमाडौँमा गुन्डागर्दी छैन।
र त्यो मात्र होइन, त्योभन्दा अघि पनि हामीले असर्टिभ एक्सनहरू काम गरेका छौँ। जो अपराधी छ, जसलाई जनतालाई दुःख दिन्छ, जसलाई गिरी भन्नु नि यहाँले, त्यो उसको आफ्नो मातहतमा राख्न खोज्छ अथवा आफ्नो नियन्त्रणमा राख्न खोज्छ, त्यो नागरिक उसको नियन्त्रणमा हुने हो र त्यस्तो धृष्टता नगर्दा हुन्छ भन्ने हो। त्यो पहिला हामी सुरुदेखिको त्यही लिएका छौँ। अब कसैले नसोद्धा हुन्छ भन्ने नै हो, त्यो सोध्नु बेकारको कुरा हो।
एकाध नाम चलेका ती डन किन भनियो मलाई थाहा छैन, तर गुन्डा कर्म गर्नेहरू तिनीहरूप्रति साधिएको निशानाले राजधानी शान्त भयो त।
त्यसले गर्दा
अनि
शान्त त फिल गर्ने कुरा हो होइन, जहाँ फियर हुन्न होइन, फ्री अफ फियर सोसाइटी भन्छौँ, त्यो क्रिएट गर्ने हो, निर्माण गर्ने हो। सहज अब आफ्नो चाहिने एक्टिभिटिजहरू हरेक मानिसले, हरेक नागरिकले सहज रूपमा काम गर्न सकोस् भन्ने वातावरण बनाउने हो होइन। त्यहाँ सुरक्षाको फिलिङ ल्याउने, अनुभूति दिने हो। त्यो अनुभूति दिने क्रममा छ भन्ने छ, हामीलाई आउँदा सबैले त्यो भन्नुभएको छ। अब यदि छैन, कहीँ दुःख गरेका छ, दुःख दिएको छ कहीँ होइन, उहाँको व्यापार व्यवसाय अथवा आफ्ना चाहिँ डेली रुटिन काम गर्ने कुराहरू सामाजिक उसमा कहीँ अथवा प्रतिष्ठामा आँच आउने गरी चाहिँ नचाहिने कामहरू गर्दैन, त्यस्ता किसिमका छन् भने हामीले ओपनली भनेका छौँ कि त्यसमा यहाँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ, कसले गर्यो त्यो गिरी चल्दैन। त्यो तपाईँले भन्नु नि डनगिरी भने त्यस्ता गिरी चल्दैन, किनभने सबैको आफ्नो फन्डामेन्टल राइट्स छन्, त्यो कुराहरू उपभोग गर्न पाउनुपर्छ। त उसको नियन्त्रणमा होइन नि, राष्ट्र स्टेटको कन्ट्रोलमा हुने हो होइन। त्यो राज्यको नियन्त्रणमा कानुन सम्मत हिसाबले जुन चाहिँ होइन ल एन्ड अर्डर मेन्टेन गर्ने हिसाबले जानुपर्छ। त्यसमा गर्दा मान्छेको इन्टिग्रिटी भयो, मान्छेलाई डिग्निटीका साथ बाँध्ने भयो। कोही मान्छे त नियम कानुनले नै बाँधिने हो, कोही डनगिरीका उसले बाँध्ने हो, त्यसको नियम लाग्छ र। त्यसकारण
तर त्यही देखिन्छ नि, तपाईँ व्यापार हुने व्यापारिक केन्द्रमा जानुहोस् या त्योभन्दा फरक रूपमा बस्ती रहेका केन्द्रमा जानुहोस् या कहीँ जानुहोस्, कुनै न कुनै रूपमा त्यो समाजलाई प्रताडित बनाउने त्यस्ता मान्छे नयाँ नयाँ रूप र नयाँ नयाँ अनुहारमा निक्लेकै छन्। तपाईँले हिजो दिनेश अधिकारी प्रकरणदेखि लिएर कुमार श्रेष्ठ प्रकरणसम्म आउँदाखेरिमा या पछिल्ला दिनमा तपाईँहरूले चलाएको अभियानले त्यो देख्दा तपाईँहरूको हुँकार सुन्दा त त्यो त निमेष हुनुपर्थ्यो,
निमेष हुनुपर्छ भन्ने हो हाम्रो, अझै भनिरहेछौँ। तर अब काहीँ मिलीभगत हुन्छ भने केही लाग्दैन हेर्नुहोस्, केही लाग्दैन भन्नाले केही दिनपछि त फेरि रिभिल गर्छ नै। मिलीभगत गऱ्यो, म आफू पनि त्यसैमा लाग्छु, म त्यो गुन्डोलाई नै मान्छु, म त्यसलाई नै लेभी दिन तयार छु, मेरो आफ्नो डिग्निटीसँग म कुनै सम्झौता गर्छु भन्ने छ भने अब त्यो व्यवसायमा पनि केही नचाहिने कामहरू भइरहेछ, म त त्यसरी बुझ्छु हेर्नुहोस्। होइन भने सिम्पली हामीले के भनेको छौँ भने तपाईँले काम गर्दाखेरिको राम्रो सरल सहज वातावरण होस् भनेर हामी लागिरहेछ, नेपाल प्रहरी जति लागेको छौँ भने त्यो कुराहरू भन्नु पऱ्यो त। भन्दाखेरि हामीले उहाँमाथि नै फेरि नचाहिने कामहरू हुने अथवा उहाँलाई नै फेरि थ्रेट हुने त्यो वातावरण यहाँ ल्याउन दिँदैनौँ, हामीले स्पष्ट भनेको छौँ। तर अब यति गर्दा गर्दै पनि अब कसैको कम्प्लेन नआउने अथवा भइगयो नि म यसैमा तयार छु भन्ने, अथवा मलाई सबभन्दा फाइदा यसैबाट हुन्छ, ठिकै छ नि त यसलाई पनि गरौँ मेरो चाहिँ चलिरहेको छ भन्ने छ भने त तपाईँ दुईजना बिचमा भएका घरभित्रका सम्झौताहरू सबै ठाउँमा प्रहरीको त दृष्टि पुग्दैन नि।
चलेकै छ।
तर के भनिरहेछौँ भने यदि त्यस्ता किसिमका गतिविधिहरू छन् भने हामी तयार छौँ, गर्छौँ, हाम्रो कामै त्यही हो।
राजनीतिक आवरणमा जति व्यक्तिहरूले आपराधिक क्रियाकलाप गरेका छन् तिनीहरूलाई चाहिँ तपाईँहरूलाई दबाब आउँछ होला, त्यति धेरै समाउन, उनीहरूलाई छुन, कारबाही गर्न सक्नुहुन्न,
त्यो छैन भन्ने गरिएको एउटा हो यो होइन, राजनीतिक उसबाट नआउने भन्ने होइन, के भएको भन्ने छ। राजनीतिकसँग आबद्ध हुनका लागि त्यो खोल ओढ्नका लागि यी आतुर हुन्छन्। जुन बेला व्यवस्थामा अब ओढाउन पनि अब होला, अब कहीँ सो अफ गर्नुपर्ने होला होइन, अब तुरुन्तै तुरुन्तै अब एउटा अर्गनाइज रूपमा रहेका गुन्डाहरू जो नचाहिने कामहरू गर्छन्, ल यसो जानु पर्यो भनेपछि हार्र हुर्र गर्ने क्षणिक रूपमा एउटा देखाउने कारणका लागि पनि होला।
ओढ्न र ओढाउन।
तर हामी चाहिँ के बुझ्छौँ भने यसरी आउने क्रम पनि घट्दो छ, हेर्नुहोस्, त्यो बुझिएकै छ होइन। र गुन्डा चाहिँ एउटाको मात्र कुनै पोलिटिकल उसमा आइडियोलोजी बोकेर हिँड्या पनि होइन, त्यसको त्यो कुनै एउटा तपाईँको सैद्धान्तिक निष्ठा भएर बस्ने मान्छे पनि होइन, गुन्डो गुन्डै हो, त्यो जहाँ पनि हुन्छ।
मौका पर्दा ऊ जसको पनि हुन्छ।
र उसले जहिले पनि आफूलाई प्रोटेक्सनका लागि अलिकति छाता ओढ्न खोज्छ होइन। त्यो चाहिँ एउटा सबै स्वाभाविक रूपमा यिनीहरूको त्यो मनस्थिति त दह्रो हुन्न नि, त्यसले गर्दाखेरि त्यो खोजेका हुन्। अब त्यसैलाई अलिकति प्रोटेक्सन गरिदियो भने त्यो राम्रो हुन्न होइन। तर मलाई लाग्छ त्यो क्रम त्यस्तो छैन, कसैले अब समात्न नसक्ने भन्ने छैन, त्यो समातिएका पनि छन्। केही केही कहिले कहिले फ्रिक्सन हुन्छ।
समातेर पनि चाहिने जति कारवाही गर्न नसकेको, त्यही कारणले चाहिँ सर्वेन्द्र खनाल समात्नभन्दा इन्काउन्टर गर्न अलि बढी उद्यत भयो कि बाध्यता हो कि त्यो पनि भन्छन्।
अब बुझाइ त होइन कहाँसम्म ठिक छ, जसरी आयो त्यसरी पेस हुनुपर्छ भन्ने हो।
समातेर ल्यायो होइन।
सधैँ सधैँ समातेर ल्यायो, अब समातेर ल्याउने अनि समातेर ल्याउने, अब कहीँ त्यस्तै किसिमका नचाहिने अपराधीको त्यो एउटा क्याटेगोराइजेसन त छ नि होइन, सम्बन्धित नियमले पनि त्यसलाई सम्बोधन गर्नुपर्छ, एभिडेन्सका कुराहरू सबै छन्। तर के भने त्यो लागु पाउने भने जस्तो छ नि, म के छ र गइहाल्छु छुटिहाल्छु त्यस्तो नसोच्दा हुन्छ। त्यो चाहिँ यस्ता तत्त्व कसैलाई पनि चाहिएको छैन। मलाई चाहिँ त्यो मानेमा सबैजना खुसी हुन्छ। कसैले कसैलाई मान्छे फसी नै हालेको छ भने चाहिँ अब उसलाई कहीँ प्रोटेक्सन दिए जस्तो गरिदिनु पर्ने उहाँको बाध्यता पनि होला कसैको होइन। त्यो कुरामा चाहिँ उहाँहरू पनि बाहिर आउन जरुरी छ। यो यस्तो खालको तत्त्व
तर धेरै केस त्यस्तै भएको छ नि, जस्तै म्यान पावरसँग संलग्न विषयमा पनि तपाईँहरूले प्रवेश गर्नुभयो, तपाईँकै नेतृत्वमा तपाईँहरूले केही कारबाहीको प्रक्रिया अघि बढाउनु भयो, तर उहाँहरू साङ्गठनिक रूपमै व्यावसायिक रूपमै तपाईँ विरोधमा उत्रनुभयो, सारा चिज गर्नुभयो, प्रहरी पछि नै हट्यो भनियो त्यो केसमा पनि
छैन, प्रहरी बिल्कुल हटेको छैन, जारी छ। कसैले नेपाली नागरिकलाई ठगेर जीवनसम्म मरणसम्मको सवालमा उसको शारीरिक शोषणदेखि लिएर उसका व्यक्तिगत हकहितदेखि लिएर जसले शोषण गर्छ र उसलाई गएर अलपत्र पारिन्छ र ठग्ने काम गरिन्छ, जसलाई घरबार सकेर एउटा लग्छु भन्ने ठाउँमा अर्कोमा लगिन्छ, इन्डिभिजुअल दलालहरूले काम गर्छन्, त्यो काहीँ पनि रोकिन्न, त्यो रोक्ने काम पनि होइन। त यो भनिरहँदा कोही मानिसले राम्रोसँग व्यवसाय सञ्चालन गरेका छन् भने उनीहरूले त्यो सुरक्षित वातावरण हुनु पनि पर्छ र त्यसको नाउँमा सबैले एउटा कलङ्कित हुनुहुन्न भन्ने पनि हो। किन राष्ट्रले राज्यले के गर्छ भन्दा राम्रो व्यवसाय सञ्चालन गर्ने कानुन सम्मत भएका गतिविधिहरू सञ्चालन रूप हुनुपर्छ निर्वाध रूपमा भन्ने हो। त्यो हुनका लागि त्यहाँ पनि दलाली चाहिँ चल्ने, त्यहाँ पनि त्यो डनगिरी भन्ने चल्ने, त्यहाँ पनि म चाहिँ मेरो कन्ट्रोलमा राख्नुपर्छ भन्ने, अथवा पैसाको चाहिँ मसँग छ आडमा भनेर पैसाको चाहिँ देखाउने जुन होइन, पैसाले म जे नि गर्न सक्छु भन्ने गलत मानसिकता छ, त्यो मानसिकताबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने हो। मुक्त गराइराखेका छौँ र यस मानेमा धेरै आयो, अहिले आएर रिभिल भएका हुन्, घटनाहरू भइरहेको थिए, घटनाहरू भइरहेको अवस्थामा अहिले हामीले अलिकति भने नि अलि असर्टिभ पुलिसिङ गर्ने हिसाबमा हामी गरिरहेछौँ। र यस्ता किसिमका यो यिनीहरूको जुन चाहिँ नेक्सस छ, यिनीहरूको एक किसिमको भनौँ न दलालीहरूले चाहिँ ठग्ने कामहरू छ, आफ्ना बालबच्चा कहाँ पुगे भन्ने कुरा छैन, छोराछोरी कहाँ पुगे भन्ने छैन, कहाँ पढ्न पुगे भन्ने छैन, अलपत्र गएको छ, 2-4 वर्ष उतै हराएको छ, मान्छे कहाँ छ भैरवसम्म छैन। यस्तो को गतिविधिहरू नियन्त्रण हुनुपर्छ यसमा र व्यवस्थित रूपमा चल्नुपर्छ भन्ने हो हाम्रो व्यवस्थापन पनि होइन।
होइन। तर तपाईँहरूले जस्तै यही म्यान पावरको सम्बन्धमा जुन केसमा तपाईँहरू अगाडि बढ्नु भएको थियो, जो व्यक्तिलाई तपाईँहरूले पक्राउ गर्नुभएको थियो उसबाट एक दर्जनभन्दा बढी मान्छे त खाडी मुलुकमा अलपत्र परेको त प्रमाणै थियो। तर तपाईँहरू जब त्यहाँ प्रवेश गर्नुभयो, म्यान पावर व्यवसायीहरू साङ्गठनिक रूपमा विरोधमा उत्रनुभयो, धेरै चिज भयो, राजनैतिक दबाब पनि भयो होला, त्यसलाई टुङ्गो लगाउन बिङ्गो लगाउन त सक्नु भएन।
यस्तो पनि छ, के छ भने यो भनाइ र त्यहाँभित्र एउटा कानुनी जुन प्रोभिजन्सहरू छन् त्यसमा पनि समय सापेक्ष रूपमा हामी त्यसलाई अमेन्डमेन्ट गर्ने कामहरू, त्यसलाई अब अहिलेको अवस्थामा के कानुन निर्माण गरेर त्यसलाई होइन सम्बोधन गर्नुपर्छ भन्ने विषय पनि सोध्न जरुरी छ। कतिपय के हुन्छ भने विक भन्नुहोस् न, ल एन्ड अर्डर विक भइदिएको अवस्थामा जहिले पनि अपराधीले टाउको उठाउने त हो नि, तर त्यस्तो खालले गतिविधि अवैध गतिविधि गर्नेहरूलाई चाहिँ कडा से कडा कारवाही हुनुपर्छ भन्ने त्यस कारण हो। कतिपय त
तपाईँहरू कारवाही हुनुपर्छ भन्नुहुन्छ क्या सर्वेनजी, तर यहाँ त कस्तो छ भने सुनमा हामीले मिसावट गराउन पाउनुपर्छ भनेर आन्दोलन हुन्छ, व्यवसाय बन्द हुन्छ।
राइट राइट
हामीले पेट्रोल पम्पमा तपाईँ मिटरमा छुस हाल्न पाउनुपर्छ भनेर आन्दोलन हुन्छ, होइन? तपाईँहरू ती मान्छे पक्राउ गर्नुहुन्छ अनि यही तपाईँले जस्तै कानुनको काहीँ लुप होल या केही ठाउँ देखाएर ती मान्छे निक्लिन्छन्, अर्थात् अदालतबाट निक्लिन्छन्, त्यस पछाडि उनीहरू त्यही कर्म स्थापित गर्छन् अनि समाजमा ल एन्ड अर्डरप्रति विश्वास हुन्छ।
अब होइन, यस्तो भएको कानुनी अवस्थाले व्यवस्था जे छ होइन, हामीसँग भएको उपलब्ध कानुनबाट उसलाई हदैसम्मको सजायका होइन भागीदार बनाउने हो। अब मान्छे भित्र बसेर, खोरभित्र बसेर, जेलभित्र बसेर, कस्टडीभित्र बसेर पनि सुध्रिँदैन भने त्यसलाई फेरि पनि गऱ्यो भने पटक्कै काम हुन्छ, फेरि पनि ल्याएर हाल्छौँ।
होइन, सुध्रिन्न भन्ने त श्यामसुन्दर गुप्ता नै प्रमाण हुनुहुन्छ नि।
अब होइन, अब छन् यस्तो के भने सबै मान्छे सबै नै होइन एकपटक चाहिँ सजाय दिँदैमा सुध्रिएका घटना यहाँ हामी कहाँ मात्र होइन, बाहिर पनि छन्, चलिरहेछन् होइन। त्यहाँ सिरिज उहरू पनि छन्, सिरियल एउटा उसमा चाहिँ यस्ता किसिमका क्राइमहरू कमिट गर्ने भनौँ न, धेरै उहरू छन् व्यक्तिहरू। तर कुरा के भन्दाखेरि चाहिँ त्यो भित्र आइसकेपछि त ऊ सुध्रिनु पऱ्यो नि त। यदि ऊ समाजमा होइन प्रतिस्थापित हुने हो, सामाजिक रूपमा उसले आफ्नो पनि एउटा होइन स्थान खोज्ने हो, अथवा चाहे समाज होस् चाहे होइन आफ्नो चाहिँ घर परिवार होस्, अब त्यसले राष्ट्रको लागि त के गर्ला र, अब के सोध्ने कुरा भयो होइन।
उसले त्यहाँभित्र रियलाइजेसन गरेन नि त,
तर रियलाइजेसन हुनुपर्छ भन्ने नै मान्यता हो यो, हुँदैन भने
म शक्तिको आडमा छुटेँ, म अर्थको आडमा छुटेँ, म मसलको आडमा छुटेँ, जब उसमा त्यो प्रकारको चाहिँ फिलिङ भयो।
अब यस्तो पनि छ, छुटेको मात्र पनि छैन। एउटा के छ भने आर्थिक अपराध गर्दाखेरिको अवस्थामा चाहिँ धेरै जसो फाइनेन्सियल यस्तो किसिमको क्राइम्समा बेलमा छुट्ने घटनाहरू र त्यसरी नै कानुनको पनि निर्माण भएकाहरू छन् होइन। त्यसले गर्दाखेरि अरू सिरियस क्राइम जस्तो अथवा हुन्छ नि हिनियस क्राइमहरू गरेको अवस्था जस्तै यसलाई त्यसरी नै लिने पनि होइन। तर यो त के हो भने सामाजिक प्रतिष्ठासँग विषयहरू भए र एउटा भनौँ न नैतिक शिक्षाका विषय अथवा नैतिक पाठ एउटा होइन लेसनको कुराहरू हुन्। मैले चाहिँ यो गर्नुहुन्न है, मलाई त समाजले चाहिँ धिक्कार छ भन्ने सोध्नु पऱ्यो नि होइन। त्यो कुराको चाहिँ रियलाइजेसन हुनुपर्छ।
नजानेर अपराध गरेको भए पो त्यसले त्यो नैतिकतालाई आफूसँगै लिएर हिँड्थ्यो। ऊ जानी जानी अपराध गरिरहेको छ र त्यो कर्म दोहोऱ्याइरहेको छ, अनि त्योसँग पनि तपाईँ नैतिकता खोज्नुहुन्छ?
अब त होइन नैतिकता पनि खोजिन्न, उसले सुख पनि त पाउँदैन, फेरि गरेको अवस्थामा छुट पनि हुँदैन, फेरि आएर जानुपर्ने जस्तो अहिले।
तपाईँ त्यसो गर्नुहुन्छ, तपाईँ नक्कली प्रमाणपत्रको आधारमा भनेर इन्जिनियर समात्नुहुन्छ, तपाईँ नक्कली प्रमाणपत्रको आधारमा भनेर डक्टर समात्नुहुन्छ है, तपाईँ चाहिँ पाइलट समात्नुहुन्छ, अनि तपाईँले समातेको केही समय पछाडि उनीहरू शक्तिका आडमा तपाईँ ऐ भने जस्तै केही धरोटीमा या केही कारणवश छुट्छन् र फेरि उनीहरू त्यही कर्म त्यही अफिसमा त्यही ठाउँमा गएर काम थाल्छन्।
बहुत
तपाईँहरूलाई पनि लाग्दो हो कहिलेकाहीँ के पो गरिएछ भनेर,
त ठिक भन्नुभयो, यो कुरामा सहमत छु। तर कुरा के भने सबै निकाय जो जो सम्बन्धित निकायहरू कन्सर्न, हामी चाहिँ नि एजेन्सिज भनौँ, स्टेक होल्डर्स भनौँ, सरकारवाला जसले यो ठाउँमा राम्रो गर्नुपर्छ है, राम्रो बनाउनका लागि भनेर निर्माण भएका होइन सङ्घ संस्था, हामी जति छौँ सरकारी निकायदेखि जति छौँ, ती सबैको एउटै खालको स्पिरिट हुनु पर्यो कि अपराध र अपराधीका विरुद्धमा चाहिँ हाम्रो जुन कदम हुन्छ त्यो स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ मान्यता हुनुपर्छ।
खालि यो प्रहरीको काम हो।
अब कोही नभएकालाई राइट प्रहरीले गरे भइगयो नि, प्रहरी छँदैछ मात्र भनेर छोड्ने परिस्थिति आयो भने पनि ठिक भएन। तपाईँले भनेको कुरा त्यही हो। अब प्रहरीले चाहिँ गर्नुपर्ने काम पनि गरेन भन्यो भने फेरि त्यो पनि त अर्को ठाउँबाट चाहिँ उदासीनता हुनसक्छ। तर कुरा के हो भने उसका अपराध र अपराधीको विषयमा चाहिँ आफआफ्ले गर्नुपर्ने पेसागत धर्मका विषयहरूमा किञ्चित काहीँ पनि सम्झौता हुनुहुन्न भन्ने हो। त्यो सम्झौता नगरिकन काम सबैले गरिदिँदा त अपराधी पनि उम्किँदैन होइन। अब त्यसमा सबै किसिमका आफ्ना कमजोरी कहाँ छन् त्यो चाहिँ यहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, जनताले मूल्याङ्कन गर्छ, सबै बुझेका नागरिकहरू जस्तो छ होइन, त्यो नागरिकहरूले गरेको हुन्छ। र त्यो गर्ने क्रममा चाहिँ एउटै धारणा चाहिँ के हुनुपर्छ भने हामीले सबै राष्ट्रका लागि गरेका छौँ भने यस्तासँग सम्झौता नगरिकन स्ट्रङ हामी स्ट्रिक्ट कारवाही चाहिँ गर्नुपर्छ भन्ने मान्यता राखेर अगाडि जाँदाखेरि यस्ताले त केही पनि टाउको उठाउन सक्दैनन् भन्ने त्यो कुरा चाहिँ सही।
तर यस्तो बढी भइरहेछ, तपाईँहरूका रहँदासम्म त्यो अपराधीले अपराध कबुल पनि गर्छ, तपाईँहरू केस तयार गर्नुहुन्छ, जब अदालत जान्छ प्रहरीले दबावमा गरायो या केही र त्यहाँ उसको बयान फेरिन्छ, त्यस पछाडि निर्णय फेरिन्छ।
हजुर,
लाग्छ प्रहरीले ठुलै दबाबमा टर्चरै दिएर यो बयान लेखायो।
हामीले कहिले हेर्ने गर्छौँ क्या, किनभने प्रहरीले गर्ने काम समाजको लागि हो। हेर्नुहोस् होइन, प्रहरीमा एक किसिम के भने chain of command छ। कोही हाम्रो मातहतका हामीले गरेका काम कारबाही पनि हामीलाई हेर्ने छ होइन। प्रहरी प्रधान कार्यालयदेखि सबै छ, गृह मन्त्रालय। के बुझ्न जरुरी छ भने हामी त्यति सरलै सहजै रूपमा नचाहिने काम गरेर हिँड्न सक्छ पुलिस जस्तो लाग्दैन। किनभने तपाईँले हेर्नुभयो भने पनि अहिलेकै विषय हेर्नुभयो भने कति कारबाही भएको कुरा त बाहिर ल्याएको छ नि हाम्रो भित्र। कोही त्यसरी चाहिँ प्रहरीले नचाहिने काम गरिदियो भने जो नागरिकको सेवामा समर्पित भएर हिँड्नुपर्ने मान्छेले नचाहिने काम गर्यो भने त्यो प्रहरी राम्रो हुनुपर्छ, असल हुनुपर्छ भन्ने हो। त्यो चाहिँ राम्रो हुनुपर्छ भने त सङ्गठनले त ल्याएको छ नि त, त्यसमा त कारवाही पनि भएका छन्, बाहिर पनि ल्याएको छ नि। कुनै ठाउँमा अहिले त मिडिया पनि एकदम ओपन छ, ट्रान्सपरेन्ट छ। त हाम्रो चाहिँ ऊ के हो भने यस्ता किसिमका गतिविधि गर्नलाई कारवाही पनि भएका छन् होइन। तर प्रहरीले गरेको काम आजकल चाहिँ टर्चर दियो, नचाहिने काम गर्यो, जबरजस्ती स्टेटमेन्टहरू दियो, बनाउन लाग्यो, अनि त्यो अपराधीले गरेको कुरा, एक्युजले गरेको कुराहरूलाई चाहिँ अन्डरमाइन गरिदिनु पनि हुन्न जस्तो लाग्छ। किनभने ऊ त जहिले पनि उम्कने प्रयास गर्छ नि, उसका आफ्ना लयर्सहरू छन्।
तर अधिकांश बेलामा यस्तो भएको छ नि त सर्वेनजी, हेर्नुहोस् त, तपाईँहरूले हामीसँग सबै प्रमाण भएर, किनभने तपाईँहरूले त तपाईँले भन्नु नि अनुसन्धानको एउटा तह हुन्छ, त्यो तह पुरा गरेपछि अब यो केसमा यो अपराधी निश्चित हो, यसले अपराध गरे हो, यसलाई कारबाही हुनुपर्छ, त्यही रूपबाट तपाईँहरूले अदालतमा पेश गर्नुहुन्छ।
हजुर।
तर तपाईँ आफैले पनि कतिपय बेलामा फिल गर्नुभयो होला, तपाईँले सोचे भन्दा निकै कम कारबाही पाएर ऊ उम्किन्छ, सामान्य धरोटीमा समेत रिहा हुन्छ। त्यति बेलामा प्रहरी अनुसन्धानप्रति र तपाईँहरूलाई आफ्नो कामप्रति कहाँनिर गर्व हुन्छ त? अनि
त्यो होइन, गर्व चाहिँ गर्ने कहिले कहिले हुन्छ, तपाईँले भने जस्तो नहुने होइन होइन, केसेसहरू छन्, त्यस्ता इन्सिडेन्टहरू भएको छन्। तर अब हामीले पनि इभिडेन्स डेभलप गर्ने हो, यहीँनिर छ क्या। हामीले अब साइन्टिफिक इन्भेस्टिगेसन गर्ने होइन, एउटा चाहिँ नि त्यो अनुसारको चाहिँ एकदम डिप इन्भेस्टिगेसन गरेर प्रमाणका आधारमा पेस गर्ने, प्रोसिक्युट गर्ने जुन हामी कहाँ एउटा चलन त्यो छँदैछ। कसैले तँ यो भन्दैमा नि भएन, मैले यो गरेँ भन्दा पनि तिमीले साँच्चीकै गरेर रहेछ भनेर त्यो कुरा प्रमाणित गरेर लगाइदिनु पर्ने होइन, एभिडेन्सले इस्ट्याब्लिस गरेर लगाउनु पर्ने चाहिँ छ। तर यहाँ के चाहिँ बुझाइ हो भन्दाखेरि चाहिँ यहाँ एभिडेन्सको नाउँमा के चाहिँ गर्ने भन्ने कुरा पनि छन् क्या। तपाईँले अपराधी र अपराधीको विषयमा पुलिस लड्ने र लडेर बसिरहेछ नि त, फ्रन्टलाइन एजेन्सी हो, उसले पनि नागरिकहरूमा सचेत भएर काम गरिरहेछ। त्यस विषयमा चाहिँ प्रहरीले गरेका राम्रा विषयहरू जुन कामहरू गरेका छन् समाजका लागि राम्रो हुन्छ। समग्र रूपमा हामी सबैको अथवा राष्ट्रका जति पनि हामी निकायहरू छौँ त्यसको मूल मकसद भनेको यिनै गतिविधि अथवा अवैध कुराहरू हटाएर, अपराधी कुराहरू हटाएर राम्रो चाहिँ निर्माण गर्ने हो। यो कुरालाई चाहिँ मूल लक्ष्य बनाएर त्यसभित्र चाहिँ कहीँ कन्सिडरेसनका कुराहरू होलान् होइन। अब त्यो चाहिँ हुँदा राम्रो हुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ, त्यो नलाग्ने होइन। तर अब कसैलाई हामीले आफू कमजोर चाहिँ अनुसन्धान गर्ने अनि यो अनुसन्धानको पक्षमा भएन भनेर फेरि हामीले भन्नु पनि मिलेन। हामीले त्यसका लागि प्रमाण चाहिँ जुटाउने हिसाबमा प्रामाणिक रूपमा हामी बलियोसँग चाहिँ पेस चाहिँ हुनुपर्छ।
रिसिबीका कारणले गर्दा यो केसमा आफै बढी क्रियात्मक भयो। अर्थात् खास गरी यो खेलाडीहरूको तपाईँ मिलेमतो प्रकरणमा पनि त्यो त खेलाडीहरू त मुखै खोलेर भन्नुभयो क्यारे होइन, सर्वेन्द्र खनाल कसैसँग मिलेको छ, उहाँहरूले नामै लिनुभयो, तपाईँमाथि आरोप पनि आयो, त्यति बेला कस्तो लाग्यो?
त्यस्ता आरोप, यस्ताका आरोप जानियो भने त काम गर्न छोड्छन् मान्छेले। धेरै आयो यस्तो, धेरै सही, धेरै लिइन्छ, यसलाई ठुलो रूप नै लिन्न। कोही पनि एक्युजले म होइन भन्छ नि, यहाँ हामीसँग भएका, हामीसँग त सबै किन व्यक्तिगत प्रभाव पनि स्पष्ट छ नि, सबैको अगाडि प्रमाणसहित सबै पेस गरेका छौँ नि।
तपाईँ व्यक्तिगत प्रभावमा पर्नु भएको कति हो?
एक ठाउँको होइन, हरेकको कनेक्सनसहित इस्ट्याब्लिस भएको छ नि। एकजनाले कसैले भन्यो होला, 99 जना त सबैले भनेका छन् होइन।
त्यही त, त्यति बेला उनीहरूलाई कहिलेकाहीँ तपाईँ हुन्छ नि जङ्गलमा बाघ कराउनु र खोरमा बाख्रो कराउनु
सबैले त यस्तो भनेर भनेको छ नि। त्यो मात्र होइन, निकाय खुसी भएको छ हेर्नुहोस्, त्यहाँभित्र काम गर्नेहरू खुसी भएको छ, राम्रो वातावरण भयो भनेर ठाउँ ठाउँमा बोलाइरहेछन्। म त जान्न अझ तपाईँ भन्नुहुन्छ भने कति ठाउँमा त गएकै छैन, किनभने केमा फुर्किनु सर, काम गर्दै जाने हो भन्ने छु म त। त्यस कारण त्यो कुरा हुँदैन।
आफ्नो जिम्मेवारी हो यो।
उसले गरेका नचाहिने कामको विषयमा बरु मैले यो काम चाहिँ गरेँ होइन, जुन राष्ट्रका लागि घातक थियो, म अब चाहिँ यस्तो कामहरू गर्दिनँ भनेर भन्दा राम्रो हुन्छ बरु। त्यो सबैले हेर्ने दृष्टिकोण पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण जथाभावी उसमा व्यक्तिगत रूपमा त कुनै हालतमै गएन, व्यक्तिगत रूपमा जाने कुरा हो र हामी व्यक्तिगत रूपमा जाँदाखेरि त नचाहिने स्थिति आउँछ।
किन त्यो आरोप लाग्यो तपाईँमाथि?
होइन, आरोप हेर्नु सबै मान्छे एउटै हुन्छ, गुन्डाका नि मान्छे छन् नि, अपराधीका मान्छे छन् नि, सञ्जाल छन् नि, उठी बस्ने खानी बस्ने होला नि, के होला? त्यो सबै ठाउँमा म गइरहनुपर्छ भन्ने छैन नि। मिडियाले बुझाएको छ, समाजले बुझाएको छ, सबैले राम्रै भनेको छ। मलाई त भनेको छ खोइ भन्नुहोस् केही छैन भने, नत्र यसैले भनेर आएर भन्दा नि हुन्छ, सबैको लागि देखाउन नि तयार छु। प्रेस मिटै गरिदिएका छौँ, यो इभिडेन्स सहित यो सहित आएको भनेर भनेको छ।
कहिलेकाहीँ क्या तपाईँले काम गर्दै जाँदा व्यक्तिगत तपाईँलाई मन परेको र नपरेको लाइक र डिसलाइकले कहिलेकाहीँ अनुसन्धानमा या तपाईँको काममा असर गर्छ?
अब बिल्कुल गर्दैन। लाइक र डिसलाइक यो मानेमा हुन्छ, राम्रो काम गर्नेलाई लाइक गरिन्छ, नराम्रो काम गर्ने डिसलाइक हुन्छ, कामप्रतिको डिसलाइक हो। कोही मान्छे व्यक्तिगतसँग त गर्ने कुरै भएन। हामीलाई त त्यसरी जुन हिसाबले हामी सुरुदेखि नै आयौँ त हाम्रो ब्रटअपै यो भित्रको इन्स्टिट्युसनमा त्यो खालको हो, हाम्रो नोसनै त्यो हो। त्यो खालको नचाहिने काम गर्ने त कहाँ व्यावसायिकता भयो। त्यसरी पनि तपाईँ जुन मान्छेसँग हतियार छ, जो मान्छेसँग एउटा सबै कुरा छ, कानुनलाई कार्यान्वयन गर्ने निकाय हो, त्यो मान्छेले नचाहिने काम गर्न हुन्न भन्ने हो। अब कति गर्यो कति गरेन भन्ने कुरामा केही तल होला, तर अब मान्छेलाई सोचेर व्यक्तिगत रूपमा कुनै हालतमै गइन्न। त्यो गयो आजसम्म मेरो जीवनमा भन्नुहुन्छ भने सबै मैले गर्दा मेरो कुनै हालतमा गएको छैन। तर अब काम गर्दा गर्दा गर्दै जाँदाखेरि चाहिँ जहिले पनि समाजका विरोधी काम गर्ने होइन, इलिगल काम गर्ने, अब प्रहरीलाई उसमा मेरो नियन्त्रणमा राख्ने अथवा कानुन कार्यान्वयन गर्ने उसलाई म नियन्त्रणमा गर्छु भन्ने त्यस्तो धृष्टता नराख्दा हुन्छ भन्ने हो। त्यो गर्दाखेरि कन्फिडेन्स सामान्य पर्छ नै होइन।
नयाँ नयाँ प्रकरण बाहिर आइरहेछ, जस्तै अहिले हुन्डीको कुरा छ होइन, जसले ठुलो मात्रामा राजस्व मारिरहेको छ।
हजुर
तपाईँहरूले कन्सल्टेन्सीहरूसँग पनि आफ्नो छानबिनको चाहिँ दायरालाई लिएर जानुभयो।
हजुर,
घटनाका अपराधका नयाँ नयाँ श्रृङ्खला र नयाँ नयाँ पाटो र क्षेत्र जहाँ तपाईँहरू प्रवेश गरिरहनु भएको छ, तर धेरै चिजमा हात हाल्दाखेरिमा कहिलेकाहीँ उपलब्धि चाहिँ कम हुन्छ, त्यस्तो होइन?
होइन, एउटा उपलब्धि गरिसक्छौँ, सेटल गर्छौँ इस्युज, अनि अर्कोमा पनि गर्छौँ।
तपाईँले सेटल गर्नुहुन्छ नि, समाजमा सेटल हुँदैन।
समाजमा भएको छ, जस्तो तपाईँले भन्नुभयो अहिले कन्सल्टेन्सीको विषय गर्नुभयो, अनरजिस्टर्ड चलिरहेको थिए, रजिस्ट्रेसन भयो, राम्रोमा गएको छ। कोही मान्छेले आफ्ना छोराछोरी कुन ठाउँमा पढ्न जाँदैछ भन्ने थाहा पाए, सरकारी उसमा कसरी जान्छ भन्ने थाहा पाए होइन, नो अब्जेक्सन लेटर लिनुपर्छ भन्ने भयो, सबैलाई एउटा अवेरनेस भयो। अहिले मनपर्दी गर्न सक्दैनन्, झोले चाहिँ नि ऊ कन्सल्टेन्सी र झोले म्यान पावर भनेर दलालीहरू चल्दैन, धेरै नचले अवस्था धेरै छन् नि, खुसी भएको छन् मान्छे, कोही भएको रेस्क्यु भएको छन् होइन। तपाईँको कन्सल्टेन्सीकै विषयहरू आउनु भने अहिले राम्रोसँग भएको छ। हामीले कारवाही जुन ठाउँमा गर्ने एक दुईवटा जुन तपाईँको चाहिँ कम्प्लेन आउँछ त्यसको आधारमा तत्काल कारवाहीहरू भइरहेछन्। त्यस कारण मन लाग्छ यो त उपलब्धि हो नि, यो आएको यो भएकोलाई रिभिल भएर त्यसलाई नियमन गरेको हो र एउटा भन्नुहोस् न कानुनसम्मत रूपमा चल्नुपर्छ भन्ने हो। किन चाहियो? त्यसपछि दुई तिन कति 200-250 जति ऊ त भागेर छोडेर हिँडे, एउटा कोठा कोठामा चाहिँ तपाईँको कन्सल्टेन्सी भनेर खोलेका थिए, खोइ त अब त्यसैबाट नै तपाईँको राम्रो भयो भनेर उनीहरूकै दुईपल्ट वार्षिकोत्सव भनेर बोलाए, खोइ हामीलाई पनि त्यहाँ सम्मान गर्ने भने सम्मान चाहिँदैन भनियो, सम्मान होइन काम गर्दै जाने हो भनियो।
सम्मान त अमेरिकातिर पनि गर्छ।
अब सम्मानको भाव होला, हेर्नुहोस् भाव प्रकट गर्नुभयो, हामीले नाइ भन्न मिलेन। तपाईँले मलाई राम्रो काम गर्नुभयो आहा भन्दा मैले चाहिँ ओहो यो सम्मान भावै प्रकट नगर्नुहोस् भन्न त म कहाँ सक्छु, गर्ने कुरो पनि राम्रो होइन। तर मेरो भनाइ के हो भने त्यो भित्रको चाहिँ नि त्यो रिफर्म भएको छ, किनभने त्यो नभएको कुरा होइन कि हामीले कतिपय कुराहरू चाहिँ अलिकति अप्टिमिस्टिक भएर, किन कारवाही नै गरेन भने त मनपर्दी चलिरहेकै रहेछ त, त्यो चल्नै दिइरहने हो, त्यो त्यसैमा रमाउने पनि छन् नि यहाँ। त्यही भएर कानुनलाई हातमा लिएर रमाउनका लागि त यहाँ केही न केही त गर्छ त, कसैले त्यही भित्र आफ्ना कुराहरू चाहिँ अलिकति जोरदारले उठाउलान्, त्यो पनि हामीले देखाएको छौँ विगतमा। कसैले चलायो भने कसैले एफएमै चलाएर बसेको रहेछ एउटा अपराधीले, अब त्यो एफएमलाई चलायो भने मेरो चाहिँ अनेक कुराहरू ल्याउने, उसका त अनेक किसिमका आडम्बरमा गर्छ नि। मेरो भनाइ के हो भने हामीले त्यो भएका विषयहरूलाई चाहिँ इस्युजहरू जसरी लिन्छ त्यसलाई चाहिँ सेटल गर्दै जानु पनि पर्छ। त्यसै जथाभावी हात हाल्दै गएर यसो गऱ्यो भनेर चिप कुरा गर्न थाल्यो भने तपाईँले मलाई लाग्छ यो स्टुडियो पनि बोलाउनु थिएन होला, त्यसै बोलाउनु भयो मलाई किनभने
नेपाल प्रहरीको यति ठुलो सङ्गठन छ, यत्रो इतिहास छ, केही प्रहरी अधिकारीहरू अधिकृतहरू मात्रै जनताको मुखमा झुन्डिन्छन्। त्यसमध्येको एउटा प्रहरी अधिकृतको नाम हो सर्वेन्द्र खनाल। किन त्यस्तो हुन्छ?
अब यो चाहिँ हेर्नुहोस्, सबै अहिलेसम्मको कामको जुन अनुभवले के देखाउँछ भने काम गर्दै जाँदाखेरि जसले राम्रो काम गर्यो त्यो कुरा चाहिँ जनताले नागरिकले जसले सेवा पाएको छ त्यो सम्झन्छन् होइन, त्यो कुरालाई होइन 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 केहीले मात्र भए होइन।
त्यही त कम राम्रो काम भएछ भन्ने बुझ्नु पर्यो नि, केहीले मात्रै राम्रो काम गरेछन् भन्ने बुझ्नु पर्यो नि त।
यो के हो भने त्यसमा अलिकति अरूले काम गरेकोमा भन्दा केही चेन्जेस, केही नवीन होइन नवीनतम कामहरू अथवा भन्नुहोस् न यिनै विषयहरू आउँदाखेरि पनि जुन हिडन क्राइम्सहरू छ होइन त्यसलाई चाहिँ ल्याउने होइन, डिस्कभर गर्ने के के कुराहरू छ भनेर अलिकति त्यसमा लगनशील भएर लाग्दाखेरि र जनताप्रतिको व्यवहार गर्ने जुन होइन आफ्नो व्यवहारहरू आचरणका कुराहरू गर्दाखेरि जे मन पराउँछन् त्यो मन पराएको हो जस्तो लाग्छ कि। यसमा नेपाल प्रहरीका भन्नुहोस् न मेजोरिटी सबै नैले काम गरिरहेछ नि। त्यो तलको प्रहरी जवान, प्रहरी हवलदार अथवा जुनियर अफसर अथवा अरू अफसरहरू चाहिँ राम्रो भएन भने एकजना राम्रो भएर मात्र होइन, तर मूलभूत के हो भने त्यो ठाउँको जिम्मेवारी लिएर बसेको कमान्ड सम्हालेकोले आफू मातहतको समेतलाई राम्रोसँग मोबिलाइजेसन गर्नुपर्छ र टिममा लिएर जानुपर्छ, कोअर्डिनेटेड रूपमा काम गर्नुपर्छ, एउटा कोलाबोरेसनको रूपमा अरू एजेन्सिजहरूसँग पनि ल्याउन सक्नुपर्छ र इफेक्टिभ कोअर्डिनेसन मेकानिजम भनिरहेको छौँ नि हामी। समन्वयको भनेको भरमा खालि चाहिँ हेलो हाई गरेर हाँसेर मात्र त होइन, त्यहाँभित्र राम्रो किसिमले प्रभावकारी समन्वय गरेर रिजल्ट ओरिएन्टेड हुनुपर्छ। त्यो गर्दाखेरि कसैले जनताले, तपाईँले, कसैले मिडियाले, चाहे जसले होस्, त्यो सुसूचित हुन पाउने अधिकार पनि हो। त्यो कुरामा राम्रो कुराहरू गरेकोलाई राम्रो गर्यो भनेर आउँदा अरूलाई पनि हौसला हुन्छ जस्तो लाग्छ मलाई। यसले कुनै यहाँ भयङ्कर ठुलो चाहिँ प्राप्ति हुने भन्ने पनि केही छैन, हेर्नुहोस्, ए भयङ्कर केही पनि छैन।
तर एउटा उदाहरण बन्ने कुरा हो।
तर मलाई किन लाग्छ भने यदि राम्रो गरेका कुराहरूलाई समाजले भनेको छ, रिकगनाइज गरेको छ, एक्नोलेज गरेको छ भने त्यो विषय राम्रै हो। तर ऊ मैले गरेँ भन्दै डम्फु बजाउनु पर्ने चाहिँ छैन, केही पनि छैन यो कुरामा बिल्कुल। किन त्यो गरेको कुरालाई मैले भने नि क्लायन्ट्सले होइन, सर्भिस सिकर्सले, जो मान्छे आउँछ नागरिकले राम्रो पायो, तपाईँले राम्रो बोलिदिनु भयो भने 50% त उसको हिल अप हुन्छ। ओहो यो त राम्रो मेरो सुनिदियो, सुन्नु पर्ने कुरा। मलाई चाहिँ यी जति पनि कुरा सङ्गठनले जुन चाहिँ एउटा होइन अङ्गीकार गरेका मूलभूत कुराहरू छन्, यी सबैलाई राम्रोसँग लिएर चल, त्यसलाई फलो गर्यो भने सबै राम्रै हुन्छ। अब तर के भने अब यहाँको हाकिमको हिसाबले जुन अहिले म बसिरहेको छु त्यसको लागि तपाईँले बोलाउनु भयो, म आएर कुरै गर्नु पऱ्यो। अब त्यसमा विशेष रूपमा काम गरौँ भन्ने त पक्कै छ नि त, त्यो कुरालाई सायद उहाँले मनन गर्नुभयो हो जस्तो लाग्छ।
हस् सर्वेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ बोलाएर एउटा आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ, आभार छ।
सर्वेन्द्र खनाल आज हामीसँग हुनुहुन्थ्यो, महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी। उहाँसँग हामीले खास गरी काठमाडौँ उपत्यकामा, खास गरी सहरी इलाकामा अपराधको जुन प्रकारको सञ्जाल स्थापित हुँदै थियो, पक्कै पनि सर्वेन्द्र खनालको नेतृत्वमा अपराध कर्म कम हुँदै गएको छ। तर अपराधलाई निस्तेज गर्नका लागि नागरिकका तहबाट तपाईँको, मेरो र हाम्रो, हामी सबैको कर्तव्य छ। त्यसतर्फ हामी सबै सचेत हुन जरुरी छ। यो प्रहरीको काम हो, यो प्रशासनको काम हो, मलाई केही भएको छैन, हामी त्यसरी अगाडि बढ्यौँ भने अपराधले जहिले पनि प्रोत्साहन पाउँछ। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।